उद्धार गर्न आएका हौँ। मैले उद्धार पाएँ, तिमीले पनि उद्धार पाउनुपर्छ। मैले आशिष पाएँ, तिमीले पनि आशिष पाउनुपर्छ। म खुसी भएर हिँडेँ, तिमी पनि खुसी हुनुपर्छ। म बिमारीबाट मुक्त भएँ, म ऋणबाट मुक्त भएँ। जो संसारका मानिसहरूले त कहिल्यै पनि अब तेरो पर मलाई पनि भन्नुभएको थियो, मलाई पनि लालछना लगाउनु भएको थियो, तैँले जति कमाउनु कमाइस्, अब त पतन भएर जाने होस्, तैँले कमाउन सक्दैनस्, तेरो भागमा आएको जति तैँले पाइसकिस्। तर आज परमेश्वरले मलाई फ्याँकेर दिनुभएको छ। जसरी परमेश्वरले भन्नुभएको थियो, यदि तैँले मेरो राज्यमा बिउ आदर सम्मान योग्य बनिस् भने तेरा ढुकुटीहरू पोखेर गएका मात्रै तेरो निमित्त खर्च हुनेछ, तेरो ढुकुटी कहिले रित्तो हुनेछैन। त्यस्तै बनाउनु भएको छ। अनि संसारमा बसेर हामीलाई रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ। परमेश्वरले दिएको कुरा कसैले खोज्न सक्नुहुन्न, यो 100%। किन रिस गर्ने, हैन? त्यसैले मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तँलाई